त्यो एक किसिमको हुन्छ नि त, दाईहरू साथीहरूले उच्काउँथे नि त, ए तँ त हिरो जस्तो छस् यार, तँ त छस् भन्ने हुन्छ नि। अनि फेरि त्यो बेला चाहिँ ठ्याक्कै कस्तो थियो भने यो हाम्रो अनुहारको जस्तो हिरो त सोच्दा नि नसोचे हुन्थ्यो क्या। हिरो भएपछि आँखा ठुलो हुनुपर्ने, ज्यान स्यान दारी चक्क फ्रेन्च कट हुनुपर्ने, त्यो खालको थियो नि त। अनि करिब करिब हाम्रो पालोमा हामी 15, 16, 20को हाराहारीको बेलाको फिल्म हेऱ्यो भने हामी जस्तो हुने र सबै भिलेनभन्दा कोही थिएनन्। हिरो हुने त चान्सै छैन, कि त चङ्खे हुन्थ्यो कि भिलेन हुन्थ्यो। नापिनु जाँदैनस् यो पालि भन्थे, लाउरे हुनु किन गएनस् भन्ने हो नि त। धरानमा अझै पनि पत्रिका निस्किन्छ होला त्यो ब्लास्ट भन्ने, त्यसको अरू म केही हेर्दिनँ थिएँ समाचार, कलाकार चाहियो मात्रै हेर्थेँ कि। खास सानोमा म सानै थिएँ, अनि ठुलो हुँदै गएपछि अब रहरहरू दिमागहरू ठुलो हुँदै गए। यो चाहिँ मेरो यो कलाकारिता चाहिँ रहर भनौँ न। अब म जन्मेको सोलुखुम्बुमा हो, अनि मन पर्थ्यो ए लाइनतिर। ए हुँदाखेरि चाहिँ अब त्यो बेला हाम्रो गाउँतिर त सायद मैले टिभी हेरेको झापा झरेर होला, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभी हेरिन्थ्यो, मन पर्थ्यो क्या त्यो आएको चाहिँ त्यो चिजहरू चाहिँ। बच्चामा हिरो हिरोइन त खासै मलाई थिएन हौ, यही मनपर्छ भन्ने चाहिँ थिएन, त्यो टिभीमा आउने सबै मन पर्थ्यो मलाई, यो चाहिँ कसरी हुन्छ होला भन्ने चाहिँ हुन्थ्यो। मैले पहिलोचोटि त खोइ त्यो टिभीमा आउँथ्यो थाहा छैन, तर मलाई थाहा हुँदा चाहिँ सायद यो नेपाली चाहिँ ममता कि ममता भन्ने होला हौ जस्तो लाग्छ मलाई। त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा हिँडेको थियो, शुक्रबार दिन्थ्यो त्यो बेला टिभीमा। अनि हिन्दी चाहिँ पछि त्यो ठुलो पर्दा हेर्दाखेरि हामी कटारी नुन बोक्न झर्थ्यौँ, त्यो बेला चाहिँ 3 रुपियाँमा फिल्म हेर्नु पाइन्थ्यो। यस्तो बाँसको टाटीको हल थियो, त्यो नेपाली हिन्दी पनि बुझिँदैन थियो कि कुन हो, हेर्नु चाहिँ पर्ने। अनि गएर हेर्दा हेरियो, पुरै खतरा फिल्म हेऱ्यो, रङ्गिन हेरेको। त्यो चाहिँ पछि थाहा भयो मलाई, त्यो चाहिँ त्रिदेव भन्ने फिल्म रहेछ त्यो हिन्दी चाहिँ पछाडि थाहा भएको, धेरै वर्ष पछाडि त्यो अलिअलि स्टोरी थाहा भएकोले। त्यस्तो म सोलु जन्मिएँ। सोलु जन्मिसकेपछि हाम्रो चाहिँ परिवार कस्तो थियो भने त्यो बेला पनि यता झापा बस्ने पहिलेदेखि, झापा बाउन्डागी हाम्रो चाहिँ आउने जाने हुन्थ्यो। अनि करिब करिब बच्चामा म जन्मिसकेपछि सायद 2-3 वर्षको थिएँ होला, 2 वर्ष 3 वर्षको हुँदाखेरि झापा झऱ्यो। झापा झरेर अलि वर्ष बसियो, अनि अलिकति दिमाग सिपेपछि फेरि गाउँै गएर बसियो। अनि त्यसपछि चाहिँ त्यही आउने जाने क्रम भयो। अनि एकैचोटि पछाडि म फेरि खत्रै पढ्ने रहेछु नि त, गाउँमा 5 सम्मको एउटा स्कुलमा पढ्यो, त्यहाँबाट म सेकेन्ड कि थर्ड के भएर ठुलो स्कुल झरेको होइन। ठुलो स्कुल चाहिँ फेरि हाम्रो दाजुहरूको सङ्गत खतरा नि। अनि 6मा झरेको, 6मा चाहिँ ठ्याक्कै फेल भइहाल्यो हो। अनि त्यहाँबाट खेदेको मान्छे 2051-52 सालतिर चाहिँ त्यसपछि चाहिँ इटरी झरेँ। इटरी झरेपछि चाहिँ अब अलिकति माहौल अर्कै भयो, अब साथी सङ्गीत पनि त्यस्तै रहे। अनि त्यहाँ चाहिँ अलिकति हाम्रो गाउँबाट एक्सेस, झापाभन्दा पनि अलि एक्सेस भयो नि त, डान्स क्लासहरू, सङ्गीतको क्लासहरू, ग्रुप त्यस्तै भेटियो। अनि त्यसले गर्दाखेरि अझ झन् मजा आयो त्यो क्षेत्रतिर चाहिँ, त्यसरी लाग्यो भनौँ न। यस्तो भयो त्यो खास मैले भने नि त, म यो रहरको रूपले लिएको चिज हो, यसलाई कहिले पनि यो प्रोफेसन बनाउनेतिर सायद सोचिनँ कि खोइ किन हो। हुनु त अब एकताका चाहिँ लागिन्छ कि जस्तै लागेको थियो, गर्नै पर्छ होला जस्तो लागेको थियो। किनभने त्यो एक किसिमको हुन्छ नि त, दाईहरू साथीहरूले उच्काउँथे नि त, ए तँ त हिरो जस्तो छस् यार, तँ त छस् भन्ने हुन्छ नि, त्यो हिसाबले चाहिँ गरिन्छ कि जस्तो लाग्यो। तर हाम्रो अब यो काठमाडौँ आएर त्यो कहाँ के भन्ने पनि थिएन। अनि फेरि त्यो बेला चाहिँ ठ्याक्कै कस्तो थियो भने यो हाम्रो अनुहारको जस्तो हिरो त सोच्दा नि नसोचे हुन्थ्यो क्या। हिरो भएपछि आँखा ठुलो हुनुपर्ने, ज्यान स्यान दारी चक्क फ्रेन्च कट हुनुपर्ने, त्यो खालको थियो नि त। अनि करिब करिब हाम्रो पालोमा हामी 15, 16, 20को हाराहारीको बेलाको फिल्म हेऱ्यो भने हामी जस्तो हुने र सबै भिलेनभन्दा कोही थिएनन्। हिरो हुने त चान्सै छैन, कि त चङ्खे हुन्थ्यो कि भिलेन हुन्थ्यो। अनि त्यसले गर्दा पनि भएन क्या, त्यसमा त्यो पनि लिङ्क थिएन हाम्रो। काठमाडौँमा आएर कसलाई भेट्ने के गरेर चाहिँ यो भनेको 60भन्दा अगाडिको कुरो, 60भन्दा अगाडि नै 54, 53, 54 सालदेखि त म इटरीमा लागिरहेको थिएँ।
कति सालमा भयो?
जम्मा शाखा सन्तान हामी 5 जना हो बच्चाहरूमा, 3टा बहिनीहरू छन्, एउटा भाइ छ, अनि म भइगएँ, बुवा मम्मी हुनुहुन्छ, अनि एउटा छोरो छ, अनि एउटा छोरोको आमा छ।
ठिक छ त्यो त होइन।
यस्तो हो हाम्रो अब त्यो घरमा चाहिँ यसले गर्छ कस्तो हुन्छ नि हाम्रो त अब करिब करिब गाउँतिर भनेको घरमा काम गर्ने जो छोराछोरी छ त्यो चाहिँ एकदम राम्रो हो। म त घरमा कामै नगर्ने मान्छे हो, कुदेरै हिँड्ने हो। अनि खासै अब त्यो यसले गर्छ भन्ने नि थिएन, त्यसै गरियो। अब अहिले पनि त एक किसिमको चिन्ता पनि हाम्रो आमालाई त्यो घरमा, अब भाइ बहिनीलाई त अब अलिकति त्यो हुन्छ, तर घरको जेठो, त्यही भएर नि आमा बुवालाई चाहिँ यो चाहिँ खत्रै कलाकार हुन्छ भयो भन्ने छैन के, आजसम्म पनि छैन। मेरो मम्मीले अहिले पनि अब त्यो ए तेरो छोरो त यस्तो गर्यो नि त, यस्तो गर्यो भने त तिमीहरूले पो आज देख नि त हिजैदेखि थाहा थियो के चाहिँ गरौँ र त्यसले भन्छन् क्या त्यो। तर नगर चाहिँ कहिल्यै भनेनन्। म आफ्नो रहरमा चाहिँ कुदेँ, तर यसले पर्टिकुलर यतै लाग्छ यस्तै गर्छ चाहिँ थिएन। यस्तो छ हौ यो कलाकारले पैसा खै अब कति कमाउँछन् कमाउँदैन थाहा छैन। मलाई एउटा कुरा हाम्रो बालन्द दाई हुनुहुन्छ नि, गीत के यो बालन दाई नै हो, उहाँले के भन्नुहुन्थ्यो भने, होइन बालनन्द दाई क्या,
बालेन दाइ त मेयर हो।
बालनन्द।
बालनन्द होइन त्यो के अरे सिमले पुल पारी पुग्नै पर्छ आज लौ सिमले पुल पारी भन्ने गीत गाउनु राम्रो बालनन्द दाई हो नाम, बालनन्द कि बालन्द दाई के छ है नाम, सरी।
बालनन्द।
त्यो उहाँलाई के भन्नुहुन्थ्यो भने पहिले गफसप यो फेसबुकहरू गफ भइरहेको छ नि, दाइले के भन्नुहुन्थ्यो नि, भाइ नेपालमा भनेको गायकको गाउनेहरूको विषयमा गाउनुहुन्थ्यो कि झन्डै झन्डै वर्षमा चाहिँ 2-4 हजार गायकहरू जन्मिँदो रहेछ नेपालमा, तर बाँच्ने भनेको चाहिँ त्यो मध्येमा 4-5 जना हो। त्यही भएर अब यसैले बाँचिन्छ भन्ने त करिब करिब ठुलो भाग्य हुनेले होला, होइन भने चाहिँ अब ठिकै हो, घाँसाघुसुक चलिरहेछ, नभएको पनि होइन भइरहेछ। यस्तो भयो, म चाहिँ यो कस्तो भने टार्गेट नभएको मान्छे म चाहिँ, म कहिले पनि म यो बन्छु भन्ने पनि भएन। हाम्रो पालामा यो हाम्रो त अझ यो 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 हामी जस्तोको चाहिँ घरमा 15-16 वर्ष पुगेपछि ओइ नापिनु जाँदैनस् यो पालि भन्थे, लाउरे हुनु किन गएनस् भन्ने हो नि त। अनि एउटा कुरा त म त्यो मन पनि पर्दैन थियो, म जे भए पनि खुला के, म जे हुँ त्यसरी नै हुनुपर्छ भनेर हिँडेको। अब चलिरहेछ अहिलेसम्म पनि, जे आइपर्छ त्यसको लागि गर्ने हो कि। अब म कुदियो कुदियो अलि ठुलो भइसकेपछि अलिकति दिमाग छिपेपछि घरको जेठा छोरा भइयो। अब जेठा छोराले चाहिँ अब घरको जिम्मेवारी वहन गर्नुपर्छ भन्ने भयो, अलिकति फाइनेन्सियल अप्ठ्यारो भयो, त्यसपछि म विदेश गएँ। जो समस्याको समाधान गर्नु जान्दछु, तर मेरो टार्गेट यही हो, यही हुनुपर्छ भनेर कहिल्यै राखिनँ क्या मैले। त्यो भएर पनि बिग्रियो होला, म कलाकारै हुन्छु भनेर लाग्यो भए हुन्थ्यो होला, अब त्यो पनि गरिएन। जे होस् खुसी रहने, आनन्द रहने, समस्या पऱ्यो भने त्यसको समाधान खोज्ने हो। अब त्यस सिलसिलामा बाहिर गइयो, 10-11 वर्ष बाहिरै बिताइयो। गजबको भयो मेरो त। मेरो चाहिँ कस्तो भने पहिले त मलेसिया गएको, म मलेसिया गएर एक वर्षमा फर्किएँ। त्यहाँको माहौल चाहिँ म त्यही यही माहौल चाहिन्छ के, जस्तो कलाकारहरू हुनुपर्छ हुन्छ नि त, भेट्दा पनि रमाइलो गर्ने। त्यसपछि फर्केर 3 वर्ष जस्तो होला म गाउँ बसेँ। गाउँ बसिसकेपछि फेरि त्यसपछि अब बाहिर त जानुपर्छ एकपटक भन्ने हो नि त। अनि त्यसपछि कुदियो, कतार गएको, तर म कतार 2 वर्षको लागि गएको, 10 वर्ष बसेछु, थाहै भएन यार, 10 वर्ष बसेँ। तर त्यहाँ माहौल चाहिँ ठ्याक्कै यही के, अब हामी जस्ता यो लाइन मन पराउने, अब दर्जनौँ गीत निकाल्ने, म्युजिक भिडियोका भारी बोकेका क्यासेटका साथीहरू त कति छन् कति छन्, त्यो खालको चाहिँ एउटा भाव त्यहाँ भेटघाट भयो। त्यसपछि झन् बसाइ रमाइलो भयो। म बिहे नगरी गएको, आएर फर्केर आएर बिहे गरेँ। कसरी हुन्छ हौ, म विदेश जाँदा त्यो बच्चै त थियो होला, छैन थोरै हो, त्यही 12 वर्ष हो। त्यही 12 वर्षको। अब म कहिले भने 64 65मा विदेश गएको हो, अनि ऊ 50 सालको भने चाहिँ कत्रो नै थियो होला त, कताबाट भेट्नु। म जानु चाहिँ खोजेकै, अझै पनि त्यो खोजिरहेको थिएँ क्या, पोहोरको साल जान्थेँ होला म, पुरानै कम्पनीले बोलाइरहेको छ, आनन्द नि त, गएपछि ढुक्कै एक किसिमको ठिकठाकै हुन्थ्यो। अनि पोहोरको साल जाने भनेको मम्मी बिरामी हुनुभयो, अनि फेरि घरबाट पनि कस्तो भने ए अब त छोड्दे, यत्रो बाहिर बस्यो, अब उमेर पनि भयो, नजा भन्छन् क्या। अनि एक त अब घर परिवारको कुराले पनि बसियो, अनि योपालि चाहिँ जाने नै भनेर प्लान गरेको। अब यी अब यो सोचे जस्तो त कहाँ हुन्छ र, अब यतै अब अचानक भयो अनि गइएन। खै अब यस्तो भयो, म चाहिँ अब ठ्याक्कै सिरियल गरियो, फिल्म गरिएको छैन। अब फिल्मको स्वाद नचाखेपछि त्यो थाहा हुने कुरो भएन। अब अहिलेसम्म गरेको काम, टिम जो जोसँग छ, रमाइलो चाहिँ एकदम रमाइलो भएको छ। अब सक्किगोनी टिम राम्रो छ। त्यही त धेरै टिमसँग कामै गरेको छैन, भर्खर त आएको छु म। त्यसमा चाहिँ मेरो अब करिब करिब सक्किगोनीमै व्यस्त भइरहेको हुन्छ। अब अरूहरूसँग काम गर्न पाएको छैन। हेरौँ, अब त्यो चाहिँ फेरि ठ्याक्कै छैन, यहीसँग गर्नुपर्छ भन्ने छैन। म फेरि सजिलो मान्छे छु क्या, आनन्दको मान्छे छु। हेरौँ। ए साँच्ची मैले नै सुनेको थिएँ यो धेर फिल्म भयो रे दया सरको भन्ने कुरो मैले नै सुनेको थिएँ अस्ति कता कता। खोइ यो चाहिँ अब खै कस्तो के गरेर भनेको मलाई थाहा छैन। त्यो चाहिँ अब यो धेर फिल्म दयाले ले न तेरो फिल्म मै गर्छु ले भनेर त गरे होइन होला। त्यो त अब उसमा पनि हेरे होला नि त, त्यसको मुनि कमेन्टहरू पनि हेरे होला नि त, मान्छेले धेर भयो इरिटेट भयो भन्ने, जसले समाचार लेखेको त्यसको पोजिटिभ भन्दा नेगेटिभ कमेन्ट धेर छ नि त। त्यो भएको हुनाले अब त्यो इरिटेट भएको भन्दा पनि दया सरले चाहिँ आफैले तेरो फिल्म खेल्छु भनेर गरेको होइन, उसले जे चिज चाहे त्यो मान्छेले ल्याइदिएको। त्यो भएर यो बेतुकको कुराहरूमा अल्झिनु चाहिँ ठिक होइन क्या। अब त्यो उहिले त्यो राजेश हमाल दाईहरू पनि त, राजेश हमाल दाईको पनि त अब राजेश हमाल दाई नभएको फिल्म चल्दैन भन्थे, गर्थे पनि। तर आफ्नो ठाउँमा होला, सबैले सबैको चलाउनु पर्ने हुन्छ नि, कसैले यसो गरेर हुन्छ भने गरौँ भन्ने होला। सबै बाँच्नु त छ नि अहिले, त्यो बाँची खाने भाँडो होला, त्योभन्दा पर चाहिँ केही होला जस्तो लाग्दैन मलाई। यो म यो सहरभन्दा गाउँ मनपर्ने मान्छे, अनि बिचमा फेरि अब यो पेन्डामिकको एक किसिमको चक्कर थियो त मलाई खेती गर्नु खुब रहर लाग्छ, मजा लाग्छ क्या। मैले गरेँ, 1-2 वर्ष गरेँ। अब त्यहाँ फेरि अब गर्ने समय सकिएन क्या। अब त्यसमाथि पनि काठमाडौँभित्र अब यो भाडामा चाहिँ व्यावसायिक रूपमा गर्न सकिन्छ जस्तो पनि लागेन। गऱ्यो 1-2 वर्ष, मजै लाग्यो, गजब लाग्छ। अझै पनि म कहीँ फुर्सद भयो भने त्यो चाहिँ गर्न मनपर्छ। सक्सेस भनेको मान्छेले पैसासँग जोड्दो रहेछ क्या। मान्छेको त्यो हो पनि चिज एउटा नभई नहुने चिज पनि हो। मान्छेलाई मापन गर्ने चिज भनेको चाहिँ त्यो पहिले धेरै पहिले थाहा भएन, अहिले थाहा भयो नि त। मान्छे एउटा लेभल हुने यहाँ हुने भनेको चाहिँ पैसा हुँदो रहेछ। अनि मैले चाहिँ त्यो बिजोग रमाइलो भन्ने चाहिँ अब सबैले भन्नुहुन्छ नि त, त्यो सबै भन्ने जतिसँग यो कपिराइटको एक एक रुपियाँ उठेको मात्रै भए पनि काठमाडौँमा घर बनाउँथ्यो होला भनेको क्या। मलाई थाहा छ नि त, तपाईँलाई थाहा छ त, म कचाकुचु गरिबस्थेँ। तर यो बिजोग रमाइलो भन्नु त आज होइन, म धेरै वर्ष पहिलेदेखि भन्थेँ, के छ हौ तेरो भने बिजोग रमाइलो भन्नु बस्छ। मान्छेले देख्छ नि त। त्यो खास चाहिँ कस्तो भने सबैले मलाई खुसी देख्छ होइन, हेर्ने मान्छेले त्यही हुन्छ नि त, यो मान्छे क्या खुसी छ भन्छ, तर उसको दुःख उहीसँग हुन्छ क्या। तर समाजसँग हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि त्यो चाहिँ देखायो भने निरे हुँदो रहेछ क्या। अनि थर्ड चाहिँ मेरो त्यही हो क्या, तेरो के छ भन्दा बिजोग रमाइलो छ, आजदेखि होइन पहिल्यैदेखि भनेको। र उसमा चाहिँ अब ठ्याक्कै यो थेगो राख्ने चाहिँ हाम्रो काकु हो। ठ्याक्कै हामी फर्स्ट सुटको दिन गएको थियौँ। अब कक्रोच त हामी गाउँले नै हो, अनि बिचमा अनि हामी दिपक सरको गाडीमा गइरहेको थियौँ। अनि पर पुगेपछि हाम्रो हरिश गाडीमा आयो, आ दाइ के छ भन, बिजोग रमाइलो छ हौ केटा भनेको थिएँ। अनि त्यो चाहिँ ठ्याक्कै काकुले याद गरिराख्नु भएको रहेछ, यो चाहिँ हाल्नुपर्छ भनेर। अनि ठ्याक्कै सुटमा हाल्यो, क्लिक भइदियो। त्यो त मैले भने त एक त मैले रहरले गरेँ, अब सबै राम्रै कुराहरू मात्रै होइन, स्ट्रगल त मैले भने नि त त्यो रहर भएकोले गर्दाखेरि पहिलो कुरो मैले भने त म यही हुनुपर्छ भनेर पनि थिएन होला, म कलाकारै बन्छु भनेर चाहिँ निर्घेट गरेर दुनियाँ चाहिँ गरेन, तर केही त गरियो, सङ्घर्ष काठमाडौँ आएर नगरेको होइन, गरियो। अब हामी त्यो गाउँ भित्ताबाट आएर काठमाडौँमा नचिनेको ठाउँमा जिन्दगीमा यो रहरले गर्दा एउटा कुरो चाहिँ खुब याद छ मलाई यार, कसैलाई भने नि छैन। काठमाडौँ आइयो, बन्नु त कलाकारै बन्नु आएको हो, भएन भने विदेश जानु भनेर आएको काठमाडौँ। अनि मेरो साथी छ चक्र सागर राई, अहिले सोलेमै छ, फर्निचर राम्रो चलाएर बसेको छ, राम्रो कलाकार हो ऊ पनि, हाम्रो साइलीमा गरेको छ उसले। ऊ र म बस्थ्यौँ काठमाडौँमा त अब स्ट्रगल गर्नै आएको, कलाकारितामा अब केही गरौँ न त भनेरै आएको। अनि बालकुमारीमा बस्थ्यौँ हामी। अनि आएर के गर्ने त काठमाडौँमा भन्दाखेरि यो काठमिल हुन्छ नि, काठमिलमा काम गरेँ एक महिना, खोइ कति थियो, 90 रुपियाँ कि कति थियो दिनको हाजिरा दिहाडी। त्यहीँ बस्यो। अनि पछि 1-1.5 महिना पछि होला, त्यस बेला हाम्रो कोठा भाडा 500 थियो, 500 रुपियाँ कोठा भाडा थियो, 10 रुपियाँमा खाजा टन्न खानु पुग्थ्यो। अनि सागर ललित कलामा भोकल सिक्थ्यो, अनि म ग्वार्कोमा डान्स सिक्थेँ। त्यसपछि चाहिँ हामी सँगसँगै नै बसिरहेको राम्रो। अनि त्यसपछि म गुण सिनेमा ग्वार्कोको फास्टफुडमा एकजना भाइ छ हाम्रो गाउँकै फुपूको छोरा, अनि ऊ चाहिँ त्यहाँ काम गर्थ्यो र त्यसपछि म उता गएँ गुण सिनेमा ग्वार्कोको त्यो फास्टफुडमा, गुण फास्टफुडमा काम गर्नु थालेँ। अनि त्यो बेला चाहिँ नेपालमा एउटा यस्तो थियो नि, त्यसपछि चक्र चाहिँ त्यहाँबाट निस्केर फर्निचरमा काम गर्न थाल्यो, म उता गएँ। नेपालमा त्यो बेला यस्तो थियो कि त्यो नेपाल बन्द त दिनदिनै हुने क्या, सधैँ नै जस्तो क्या, महिनामा 15-20 दिन त त्यो नेपाल बन्दै हुने, कसले के गर्ने एकदम त्यो चरम थियो क्या एक। अनि त्यो कोपमा पऱ्यो, अब कहिले के नचल्ने। अनि सजिलो चाहिँ के थियो भने गुण सिनेमा गएको त्यो फास्टफुडको चाहिँ मेरो 2200 तलब थियो, काम नगरेको दिन पनि तलब चाहिँ दिन्थ्यो क्या, त्यो चाहिँ मजा थियो। अनि एक दिन के भयो भने बन्दै थियो नचल्ने, अनि सागर पनि उसको पनि चलेको थिएन। अनि त्यो पहिले हामीले काम गरेको काठ मिलकोमा चाहिँ दाउरा पुऱ्याउनु पर्थ्यो नि त, मान्छे थिएनछन्। अनि सागरले त्यहाँ दाउरा पुऱ्याउनु छ अरे लैजाउँ भन्यो। अनि त्यो रिक्सा हुन्छ नि, काठे रिक्सामा, अनि दाउरा लोड गर्यो, 35 रुपियाँ कि कति दिन्थ्यो है त्यो त्यसको लगेको, ठेल्दै ठेल्दै लग्यो, दुईजना हो कि तिनजना, सागर थाहा छ मलाई, दुईजना मात्रै हो। सुई सुई ठेल्दै ल्याइयो, ल्याएर त्यो दाउरा चाहिँ यहाँ शङ्खमूलमा मुर्दा पोल्ने दाउरा रहेछ कि, अनि ल्याइयो, टक्क दाउरा निकाल्यो, त्यो थाहा पनि थिएन नि त, अनि लास लड्या छ, अनि त्यो त्यसको टाउको छेउमा धुप बाले रहेछ, टक्कै दाउरा उतारियो, टाकटुक बनायौँ दुई भाइले, त्यहाँबाट निस्क्यौँ। निस्किएर पर पुगेपछि चाहिँ यस्तो कुइनेटो छ, यस्तो रोएँ नि म, यस्तो रोएँ, मन दुख्यो क्या मलाई त्यो दिन चाहिँ। मलाई सागरलाई के भन्यो भने, साला यो रहर भन्ने चिज पनि कस्तो हुँदो रहेछ है, साला तँ र म गाउँमा खानु नपाउने मान्छे त होइन नि, यही साला मुर्दालाई दाउरा बोकेर हिँड्नुपर्ने मान्छे त होइन, अरू होइन सागर, तेरो बाउआमा र मेरो बाउआमाले त तँ र मलाई यहाँ यस्तो हालतमा देख्यो भने तिनीहरूको मन कति रुन्छ होला भन्ने भयो कि। म चाहिँ आमा बाउको खुब याद आयो क्या, यति रोएँ म त्यहाँ, त्यो पनि रोयो। त्यसपछि उठेर गइयो। त्यो चाहिँ एकदम याद छ कि यो रहरले नि मान्छेलाई के बनाउँछ भन्ने कुरो चाहिँ यो, तर ऊ होइन कि हाम्रो रहरले गरेको त्यो उसले होइन, तर त्यो चाहिँ कहिल्यै भुल्दिनँ। त्यो धुप छ नि, त्यो मुर्दाको छेउमा बालेको धुप अहिले पनि काहीँ काहीँ त्यो पूजाहरूतिर त्यो खोइ कुन उसको त्यो चाहिँ त्यो बास्ना अहिले त्यो दिमागमा यस्तो सेट भएको रहेछ कि त्यो काहीँ त्यो भयो भने त्यो मुर्दै याद आउँछ मलाई, ठ्याक्कै त्यही नै याद आउँछ। त्यस्तो चाहिँ गरियो, तर ठुलै कहाँ कहाँ चाहिँ गरेन त्यो कोही कोही चिजहरू चाहिँ। त्यही हो। फेरि यस्तो पनि भयो कि म पूर्वमा ठ्याक्कै यो पेसनै यस्तै लाग्थ्यो कि म त यो कलाकारिता त अझै पनि मसँग पढेको साथीहरूसँग भेट हुन्छ मारी नै के। अब रहर चाहिँ मलाई यस्तो थियो कि यसमा त धरानमा अझै पनि पत्रिका निस्किन्छ होला त्यो ब्लास्ट भन्ने, त्यसको अरू म केही हेर्दिनँ थिएँ समाचार, कलाकार चाहियो मात्रै हेर्थेँ कि कलाकार चाहियो भन्ने हुन्थ्यो। अनि टक्क त्यस बेलाको त्यो घरको के भन्छ त्यो घरमा हुन्छ नि तारवाला फोन, त्यो नम्बर दिए हुन्थ्यो। अनि सिडिएमए त के को हुनु होइन के, त्यो घरमै हुन्छ नि सेट फोन के, सिडिएमए त पछि हो नि। अनि त्यसको त्यो नम्बर दिए हुन्थ्यो। अनि फर्म भर्नु 100 रुपियाँ लिन्थ्यो त्यो बेला, कम त हो। कति भरियो भरियो नि त्यो भिडियो फिल्म के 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 त हप्तै त्यो डेली बेसको आउने, सधैँ फोन गर्थेँ, पैसा चढाइन्थ्यो, आउँदै आउँदैन थियो, गर्नु त गऱ्यो। तर पूर्वमा यो एक्टिङको चाहिँ क्लासहरू थिएन क्या, डान्सको थियो, एक्टिङको ग्रुपहरू थिए बरु, धरानको के नाट्य भन्ने धरानको ग्रुपमा थियो, त्यहाँ पनि गर्नु खोजेको। तर उहाँहरू चाहिँ नाटक मात्रै मञ्चन गर्नुहुँदो रहेछ क्या, अब हामी त सिक्नुपर्ने। अनि विराट नाट्य भन्ने थियो विराटनगरमा, त्यो पनि टाढा भयो, त्यो पनि ग्रुप ग्रुपमै भएर चाहिँ खास काठमाडौँ छिरेको, यही केही सिकौँ भनेन, तर भएन। पछि अब लाग्यो नि विदेश। काठमाडौँ आएर एक दुई वर्ष त दुई चार वर्ष हल्लिएँ होला हौ म। त क्लास जाने काम चाहिँ गरियो, क्लास जाने यताउति भिडियोहरू कोरस डान्सहरू जानु पर्थ्यो, त्यो गरियो। तर यो ठ्याक्कै यो फिल्मतिर चाहिँ कहाँ के भन्ने कुरो पनि भएन क्या, अब लिङ्क पनि नहुने, हामी थाहा थिएन। अनि पछि चाहिँ त्यसै त्यसै लाग्यो विदेश। यस्तो भयो, म चाहिँ त्यही त भने म घरको जेठो छोरो, मेरो जिम्मेवारीहरू थिए। अब भाइ बहिनी बढ्दै थिए, घर परिवार हेर्नुपर्ने थियो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यसपछि अब विदेश जान्छु, अलिअलि अब घरलाई चाहिँ अब कमसेकम केही नसके पनि भाइ बहिनी पढाउनु पर्छ, घर अलिकति हेल्प गरौँ भनेर त्यसरी विदेश गयो। तर यसलाई चट्टै छोडेर, त्यही मैले भने नि त मेरो यही बन्छु भन्ने पनि थिएन, रहर चाहिँ खत्रै थियो, जे भए नि गर्नुपर्छ, यो चाहिँ हुन्छ होला भन्ने भएर त्यतै लाग्यो। पछाडि अब जिम्मेवारी आइसकेपछि म विदेश गएँ। विदेशमा पनि छोडिनँ मैले, यो लाइनबाट टाढा त म कहिले नै थिइनँ। छ नि अब त्यहाँ कतारमा गएर साथीहरू भेट्यो, जस्तो हाम्रो भूपेन्द्र रिखाम सर अब यही लाइनमा चाहिँ काम गर्दै गरेको साथी नै हो, उहाँ अहिले चितवनमा हुनुहुन्छ। जस्तो हामी अब जस्तो यही लाइनबाट गएको साथीहरू गर्छन्, त्यहाँ पनि छ, प्रोडक्सन गर्ने छन्, भिडियो बनाएछन्, सर्ट मुभीहरू फिल्महरू बनाइरहेछन्। अनि हाम्रो चाहिँ कस्तो भयो भने म कतार पुगेपछि अब त्यही खालको ग्रुप भेटियो, अनि ग्रुपसँग चाहिँ बसियो, संस्थाहरूसँग जोडियो। हुँदै गर्दाखेरि यो पूर्वमा निकै चलेको गीत छ, थाहा छ, यो जता हेरे पनि हजुर पूर्वै रमाइलो, गङ्गा सर, गङ्गा गौतम दर्पण, गङ्गा गौतम गौरव दर्पण लेख्नुहुन्छ उहाँको गीत हो। उहाँ र हामीले कतारमा 2008 9 8मा हामी भेटेको, 10मा त हामीले कला केन्द्रै दर्ता गरेर चलाएको के। उहाँ सरहरूसँग सङ्गीत सिक्यौँ, डान्स क्लास एटलिस्ट अहिले पनि छ कतार, त्यो पेज खोजेर हेऱ्यो भने नेपाली कला केन्द्र भेटिन्छ र त्यहाँबाट उत्पादन भएका साथीहरू कतारमा बसिरहेको छु म पनि माहौल त्यो भएर पनि अडियो के, यो पर्दामा आउनुपर्छ भन्दा पनि रहर हो, त्यो चाहिँ पुरा हुने हुन्थ्यो। अब कतारमा सङ्घ संस्थाहरूसँग जोडियो थिएँ, नेपाली कला केन्द्रको म पछाडि अध्यक्ष भएँ गौरव सर आइसके पछाडि। अनि यो अन्तर्राष्ट्रिय कलाकार मञ्चको म महासचिव थिएँ। 2018मा फर्किँदै गर्दाखेरि NRNA कतारको चाहिँ म सांस्कृतिक संयोजक थिएँ। योसँग म टाढा चाहिँ थिइनँ, त्यही भएर पनि यहाँसम्म भएको। यो पहिलो कुरो त यो भोग भन्ने चिज एकछिनले हुँदैन, अनि यो सिक्ने चिज हो, म सिकिरहेको छु, गरिरहेको छु। स्याटिस भन्दा पनि यत्रो वर्ष गरेको चिजहरू कन्टिन्यू नछोडेको चिजले यो ल्याउँदो रहेछ भन्ने कुरो हो। यसले चाहिँ फरक के पारिदियो भने अब म ठ्याक्कै विदेशकै लाइन त थियो नि, म त जानै पर्छ भन्ने थियो, त्यो रोकिएको छ। ठ्याक्कै जिन्दगीले अर्को मोड ल्याएको छ कि अब यहाँबाट कहाँ जाने हो भन्नेको चाहिँ अब थाहा छैन। अब लाग्नु त यहीँ पर्ने रहेछ भन्ने भयो। अब सबैले भन्छन्, चिन्ने सबैले त बल्ल ट्र्याकमा आइस भन्छन्। अब मेरो यो ट्र्याक हो कि होइन भन्नेको त अब हेर्दै जाउँ अगाडिका कुराहरू, काम कति रहन सकिन्छ, कति काम गर्न सकिन्छ। अब रोकियो। अब एक किसिमले मेरो त अब यो पर्दाको दुनियाँ त मेरो त जिरो भयो नि त। अब म त एक किसिमले सङ्घर्षमै छु नि त, गरौँ न त। अब यत्रो वर्ष ताक्दै गर्दाखेरि यहाँ आइएको छ, अब यसलाई नै अलिकति अगाडि बढाउँ न भन्ने हिसाबमा छु। अब हेरौँ, यस्तो हो कि अब यो तपाईँको यो कलाकार भन्ने चिज चाहिँ कस्तो, त्यही भएर पनि त म नगएको होला नि त। कस्तो हुँदो रहेछ भने अब ठ्याक्कै समाजले देख्ने चिज यही भयो, होइन भने त दुनियाँमा यो कलाकारहरू र खेलाडीहरूले गरे जति अथवा जे काम पनि अरूले पनि त गरे हुन्छ नि त। त्यो कुरोहरू चाहिँ बाहिर आउँदैनन्। किन आउँदैन भन्दाखेरि उनीहरू चाहिँ ठ्याक्कै यो कलाकारहरू भनेको समाजको ऐना त्यसै भनिँदैन रहेनछ क्या। त्यो ऐनामा चाहिँ दाग लाग्यो भने नराम्रो हुन्छ नि त। अब मेन्टेन त्यही खालको हुनु पऱ्यो भन्छन्। अब म चाहिँ फेरि अब त्यसको उसमा छु, बाङबुङ्गै भएर हिँड्छु, त्यसरी हिँड्नु हुँदैन भन्ने हुन्छ। एक किसिमको आफ्नो ठाउँ बनाउनु पर्छ भन्ने हुन्छ। अब सुपरहिट भएको मान्छे गाडीमा झुन्डेर हिँड्नु त अप्ठ्यारो होला, टेम्पो चढ्दै कुद्नु अप्ठ्यारो हुन्छ होला। सबैमा त्यही छ नि त, हाम्रो समाजले सिकाएकै त्यही छ क्या, त चाहिँ यो हो, यसरी हिँड्नु हुँदैन भन्ने खालको एउटा बाउन्ड्री बनाइदिएको छ। ती कुराहरूलाई चाहिँ सेटल गर्न नसकेपछि बाध्यता भनेको त विदेशी नै हो। अब नेपालमा त कसले नै के गरिदिएछ र सबैले आफैले आफ्नै गरेको छ नि त। त्यसमा त्यो पनि कलाकार भइसकेपछि अब त्यो मेन्टेन नभएर होला जस्तो लाग्छ मलाई, नसकिएर होला। यस्तो भयो कि त्यो मैले भने त पर्टिकुलर यही चाहिँ हुन्छ जस्तो छैन। म मुभीहरू हेर्छु क्या, म पनि धेरै मुभीहरू जो रियलिस्टिक मुभीहरू हुन्छन् बरु चलेको हुँदैनन् नि। अब त्यसमा अब हिन्दी पनि हुनसक्छ, अरू अरू हुनसक्छ, नेपालीहरू जुन खालको हाम्रो जर्नरको भनौँ न, हाम्रो खालको फिल्महरू आउनु थाल्यो, हिन्दीभन्दा अलिक फरक किसिमको फिल्महरू, त्यो कुरोहरूले चाहिँ मलाई छोएको। ओहो, ठ्याक्कै भन्दा अब दया सरहरू आउनुभयो, दया सरहरू आइसकेपछि चाहिँ उहाँहरूको पनि स्ट्रगल खत्रै छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो खालको चिजहरू पनि चल्दो रहेछ भन्ने चाहिँ भयो। त्यहाँबाट अलिकति नजिक लाग्नु थाल्यो, सम्भव छ कि जस्तो लाग्नु थाल्यो। त्यो क्यारेक्टर वाइज राम्रो काम गर्ने मान्छेहरू ठ्याक्कै हाम्रो जस्तो के यो हुन्छ नि, एउटा नेपाली फिल्मको भित्र पनि अब सिधै भनौँ न, जस्तो यो आदिवासी टाइपको फिल्महरू जुन त्यो खालको फिल्महरू, त्यो खालको अनुहारहरू आइसकेपछि चाहिँ यो छ, त्यो भयो। अनि अलि रियलिस्टिक टाइपको के, जस्तो मुगुतिर हुम्लातिरको फिल्महरू पनि एक किसिमको मजाको बनाएको छ नि, त्यो खालको बनेपछि चाहिँ त्यो खालकोहरूले चाहिँ छुन्थ्यो मलाई। अनि यसले चाहिँ अलिक सम्भव छ कि के हो, सम्भावना हो कि के हो जस्तो लाग्यो। यस्तो भयो। अब मैले त्यही त भने त, अब यो ठ्याक्कै यो पर्दाको दुनियाँ भनेको मेरो जिरो हो नि त। अब यसलाई अब यो एउटा चाहिँ चिज आयो, यसलाई चाहिँ अब कसरी जाने अगाडि, फोकस चाहिँ त्यसैमा छ, अगाडि कसरी जाने, एक दुई वर्ष गरौँ न त, आइ त हाल्यो, भइहाल्यो, बिजोग रमाइलो 2-4 वर्ष होइन भयो त। अब मैले चाहेको होइन नि त, यो हुन्छ भन्ने नै थिएन मलाई। अब भयो त, भइसकेपछि त अब त्यसलाई अलिकति लैजाउँ न भन्ने। यो राजनीति भन्ने चिज चाहिँ खै थाहा छैन हौ, पार्टीगत राजनीतिहरूको विषयमा अब हामीलाई त्यत्रो जान्ने कुरो नि भएन, थाहा पनि छैन।
हजुरले
एज अब म बाहिर बसेर हेर्दाको देशप्रतिको माया खोज्दै जाँदाखेरि चाहिँ त्यो त जिरै लाग्छ। त्यो भन्दै गयो भने अब कथै अर्को होला। छैन, हामीले सोचे जस्तो समाज छैन। अब सरकारको दायित्व भनेको हरेक देशमा हेर्ने हो भने करिब करिब सरकारको दायित्व भनेको स्वास्थ्य, शिक्षा र यो रोजगारी उनीहरूको दायित्वभित्र पर्छ क्या। यो सामान्य कुराहरू यो चाहिँ अरू देशमा मैले देखेको चाहिँ, तर नेपालमा त्यसैमा चाहिँ व्यापार छ। जस्तो तपाईँको उस्तै पऱ्यो भने हामीले म बिरामी भयो भने, ठुलो रोग लाग्यो भने कि त मेरो नाम बेचेर चन्दा उठाउनु पर्यो। अब हामी जस्तो मान्छेले आफ्नो उपचारको लागि चन्दा उठाउनु पर्छ भने हाम्रो देश कहाँ छ हामीले सोच्नुपर्ने हुन्छ। अब मैले कमाएको मेरो सम्पत्तिले मेरो बच्चा पढाउन सक्दिनँ भने हाम्रो देश कहाँ छ त्यो बुझ्नुपर्ने हुन्छ। अब काम गर्नुपर्ने मान्छे चाहिँ झन्डा बोकेर कुदिरहेछ भने अब त्यो देशले चाहिँ राजनीति चाहिँ के गरौँ भन्ने कुरो चाहिँ सोच्नुपर्छ कि। पहिलो प्राथमिकताको राजनीति चाहिँ त्यहाँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अरूतिर अब मान्छे बिरामी भयो भने टेन्सन हुन्न नि त, पाल्दै हुन्छ, सरकारले गर्दै हुन्छ, यति काम चाहिँ गरिदियो भने अरू त त्यति नै बेसिक कुरै छैन। अनि त्योभन्दा पर अरू त के कुरो गर्नु र। सम्भावना चाहिँ अलिकति आस पलाएको चाहिँ छ यिनीहरू आइसकेपछि। त्यति मात्रै होइन, म सधैँ म चाहिँ हर्क साम्पाङ अनि बालेन शाहहरू एक किसिमको कुरो लिएर आछन्। त्यसमाथि तपाईँले यो धेरैलाई थाहा छैन कि गोपी हमाल भन्ने चाहिँ थाहा छैन। गोपी हमाल जस्तो मान्छेहरू आउनु भएको छ यो काठमाडौँबाट धेरै पर। उहाँ के अरे उहाँको त के अरे कुन नगरपालिका रे गोपी हमाल सरको त
पश्चिमतिर हो।
उस धनगढीको उहाँको काम एकदम म उहाँ चाहिँ राम्रो लाग्छ क्या। उहाँको त्यो कामहरू चाहिँ जस्तो त्यहाँ लिडरमा हुनुपर्ने ज्ञान चाहिँ उहाँसँग छ। सम्भवतः उहाँ राजनीति उमेरले पनि पक्का हुनुहुन्छ अनि राजनीतिबाट सम्भवतः उहाँले त्यो खालको संस्कार चाहिँ सिक्नु भएको रहेछ के। अब हर्क साम्पाङ एक किसिमको आन्दोलनबाट आउनुभयो, तर त्यहाँको जनतालाई ढुक्क के छ भने मुख छुचो भए पनि यो मान्छेले खराब गर्दैन, ठाउँकोलाई राम्रै गर्छ भन्ने छ। जस्तै बालेन शाहको पनि यहाँ हेऱ्यो भने एक किसिमको मान्छेले भन्छ निरङ्कुश भयो, निरङ्कुश भयो। कमसेकम काठमाडौँको मान्छेले जे जस्तो भए पनि काठमाडौँले राम्रो गर्छ भन्ने चाहिँ विश्वास छ क्या। अब पहिलेको जस्तो त्यो चाहिँ यसले त यो खानै आएको चाहिँ भन्दैनन् क्या, यिनीहरूले गर्नु आएको भन्छन्। हो, मान्छे भनेको दोस्रो गुण दुइटै हुन्छ हामीमा, कति कुराहरू राम्रो हुन्छ, राम्रो कुरोलाई चाहिँ लिने हो, नराम्रो कुरोलाई चाहिँ मिनिमाइज गर्दै गर्दै जा भन्ने सुझाव दिनु यही हो। अनि गोपी हमाल सरको चाहिँ के छ भने उहाँको चाहिँ ठ्याक्कै त्यो उहाँ त अब सम्भवतः त्यो पार्टीबाटै छुटेर विद्रोह गरेर स्वतन्त्र आउनु भएको हो र उहाँलाई चाहिँ एउटा त्यो राजनीतिले फेरि त्यो पनि सिकाउँछ क्या। उहाँले राजनीति परिपाटी चाहिँ राम्रो सिक्नु भएको छ, उमेर पनि भएर होला धनगढी अहिले उहाँले राम्रो बनाउनु भएको छ, त्यहाँको मान्छे रिसाएको पनि छैनन्, यस्तो कुरो चाहिँ आएको छैन, उहाँको राम्रो गरिराख्नु भएको छ। त्यो त गोपी हमाल पाँडे कि जिङ्ग्री, अब पाँडे र जिङ्ग्री उस्तै त हो, उस्तै हो, दुइटै उस्तै हो, उनीहरू जोडी हो नि त।
होइन होइन, एउटा एउटा उपेन्द्र सुब्बा किन
उपेन्द्र सुब्बा म फिल्मकै हिसाबले हेर्ने हो भने नवीन सुब्बा दाईहरूले एक किसिमको सङ्घर्ष नगर्नु भएको भए हाम्रो उपेन्द्र सुब्बा सरहरू आउनुहुन्न थियो, त्यो भएर नवीन सुब्बा, त्यही भएर नवीन सुब्बा।
ऱ्यापिड फायर हो दाइ।
मन जित्यो है मन जित्यो, यो होइ इन्टरटेनमेन्ट प्रालीले चाहिँ बिजोग रमाइलो हुने भयो।